म जन्मेको हो कि होइन मेरो नागरिकता?
यो जाँड खाएर उफ्रिने ठाउँ होइन।
यो जाँड नेपालमा भेट छैन।
भाइ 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 भाइ, ए ए ए भाइ, ए भाइ भाइ भाइ, ए।
देश बेच्ने दलाल होसियार,
एमसीसी तत्काल खारेज गर।
यो देशलाई कसैले गुलामी बनाउन खोज्छ भने, यो देशलाई कसैले बेच्न खोज्दछ भने।
हिजो 10 रुपियाँको गाडी भाडा तिरेर गाडी चढ्न नसक्नेहरू आज 2.5 करोडको गाडी चढेर हिँड्छन्। कसले बनायो यो? तपाईँ हामीले बनायो।
नेपाल कसले बेच्ने? नेपालमा म जन्मेको हो कि होइन मेरो नागरिकता?
यो जाँड खाएर उफ्रिने ठाउँ होइन।
यो जाँड नेपालमा भेट छैन।
प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, नियन्त्रणमा लिइदिनु होला उहाँलाई। भाइ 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 भाइ, ए ए ए भाइ, ए भाइ भाइ भाइ, ए, कसैले पनि हातमा छैन। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्ने होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण, शान्तिपूर्ण है। यहाँ दाई ढल्नु भएको छ, सबै साथीहरू यता। अगाडिको सर्कल गरौँ। मिडियाका साथीहरू हो, उहाँ रक्सी खाएर आउनुभएछ, जबरजस्ती माइक छोड्नुभयो, उहाँले प्रहरीले नियन्त्रणमा लैसकेको छ। एमसीसी तत्काल खारेज गर। आएन है। एमसीसी तत्काल खारेज गर। एमसीसी तत्काल खारेज गर। एमसीसी तत्काल खारेज गर। अब म भन्नेछु अगाडि, न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका भन्दाखेरि तपाईँले त्यही भनिदिनु होला। न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका भनेपछि तपाईँले यही बोलिदिनु होला। पछाडि गरी बोल्छौँ, राष्ट्रघाती एमसीसी लागू गर्न गद्दारहरू बसेका भन्छौँ हामी। न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका, न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका, एमसीसी लागू गर्ने गद्दारहरू बसेका। एमसीसी तत्काल खारेज गर। एमसीसी तत्काल खारेज गर। एमसीसी तत्काल खारेज गर। नेपाललाई लिबिया इराक बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाललाई इराक लिबिया बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाललाई लिबिया इराक बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
गर्नुपर्छ। वरिपरि छरिएर रहनुभएका सम्पूर्ण युवाहरूलाई ऐक्यबद्ध हुनका लागि हार्दिक अनुरोध गर्दै एकचोटि हामी नारा जुलुस गर्न गइरहेका छौँ। एमसीसी विधेयक खारेज गर, एमसीसी विधेयक खारेज गर, देश बेच्ने दलाल होसियार, देश बेच्ने दलाल होसियार, राष्ट्रघाती विधेयक खारेज गर, राष्ट्रघाती विधेयक खारेज गर। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन। सूचना विधेयक खारेज गर, दलाल सरकार होसियार, दलाल सरकार होसियार, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। भ्रष्ट सरकार होसियार, सारा नेपाली एक हौँ, सारा नेपाली एक हौँ। धन्यवाद।
उनीहरूको नियममा चलेर तिमीहरूको कुनै पनि यो सम्झौता, तपाईँहरूको कुनै पनि लगानी हामीलाई चाहिँदैन। हामी नेपाली सक्षम छौँ, हाम्रो राष्ट्र निर्माणमा सक्षम छौँ।
कमल पोखरी स्पोर्ट्स क्लबको अध्यक्ष पनि छु। र अहिले हामीले यो गर्न लागेको चाहिँ यो कार्यक्रम यो कसैको पर्सनलको लागि होइन। र यहाँ आज सुन्न आइदिनु भएको र बुझेर आइदिनु भयो, नबुझिकन जानेर आउनुभयो नजानेर आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। जान्नेले अझ धेरै जान्न पाउनुहुन्छ र नजान्नेले थाहा पाउनुहुन्छ। एमसीसी भने के हो, सूचना विधेयक भने के हो र यसको बारेमा बोल्ने यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, मभन्दा धेरै जान्ने दाइहरू सरहरू हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हिजो हामीलाई नमस्कार गरेर शरण पर्नेहरूलाई आज हामीले नमस्कार गरेर शरण परिरहेछौँ, तर पनि हाम्रो कुरा सुन्दैनन्। हिजो 10 रुपियाँको गाडी भाडा तिरेर गाडी चढ्न नसक्नेहरू आज 2.5 करोडको गाडी चढेर हिँड्छन्। कसले बनायो यो? तपाईँ हामीले बनायो। त्यो ठाउँमा कसले पुर्यायो? हामीले पुर्यायो। हिजो ओल्लो घर पल्लो घर कसैले चिन्दैनन्थे। बिहान 4 बजे उठेर भाग्थे, बेलुका कतिखेर घर छिर्छ थाहा थिएन थिए। आज देश तथा विदेशमा सबैले उनलाई सम्मान गर्छ। यो सम्मान कसले बनायो, कसले दियो उनलाई? हाम्रै अधिकार लुट्ने, हामीले नै आज उनीहरूलाई सबै सम्मान दिँदै गइरहेछौँ, हाम्रै अधिकार लुट्ने। जसरी हिजोको दिनमा हामीलाई नमस्कार गरेर हाम्रो घर दैलोमा आथे, भोलिको दिन त्यसै गरी नमस्कार गरेर घर दैलोमा आउँदाखेरि घुँडा टेकाएर यो धरतीको माटो चटाउन सकेन भने त्यतिखेर मेरो नाम नलिनुहोस्। कुरा बुझ्नुभयो? हिजो हामीले के गर्यौँ? देशको लागि, जनताको लागि, म हितको लागि काम गर्छु भन्नुभएको थियो। कहीँ गर्नु भएको छ? बोल्न नपाउने आज हाम्रो मुखमा ताल चलाइदिएछ। हामीले हाम्रो मुखमा ताल चलाउनको लागि पठायो, उहाँलाई मन्त्री बनायो, उहाँलाई सांसद हामीले त्यही भएर बनाएको हो। हाम्रो हितको लागि काम गर्नुहोस्, देश बनाउनुहोस्, देशलाई कसैको गुलामी नबनाउनुहोस् भनेर पठाएको हो। देशलाई गुलामी बनाउने यस्ता नेताहरूले, यस्ता मन्त्रीज्यूहरूले के काम गर्नुहुन्छ? आफ्नो एउटा जनताको लागि दिएको बाचा बन्धन पुरा गर्न नसक्ने यस्ता नेताज्यूले के गर्नुहुन्छ? लाज शरम भन्ने छैन देशमा। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, लाज त यसरी कपडा लाएर हिँड्ने मान्छेलाई मात्र लाग्छ, जो नाङ्गै हिँडिसकेको छ त्यसलाई लाज लाग्दैन। कुरा बुझ्नुभयो? तपाईँ हामीलाई कसैको 5 रुपियाँ 10 रुपियाँ खानु पर्यो भने भोलि मुख देखाउन लाज लाग्छ हामीलाई। आज देश लुटेर खाने यिनीहरूलाई लाज लाग्दैन, यिनीहरूलाई शरम लाग्दैन? ओहो, देशमा बेरोजगार बढ्यो, युवाहरू चाहिँ 80 लाख युवा विदेशी गए, स्वदेश बोलाउनु पर्छ भने के छ स्वदेश बोलाउने? यहाँ भएका कलकारखाना सबै बन्द गर्ने, सबै विदेशीको हातमा सुम्पिने, अनि हाम्रा युवा विदेश नगएर कहाँ जाने? यहाँ दुई चार खान गाह्रो पर्छ, यिनीहरूकै गुलामी मात्र गर्ने। भोलि तपाईँहरूको घरमा केही बिरामी पर्यो भन्नुहोस् त, 5 रुपियाँ दिँदैन। तपाईँलाई जान खानु पर्यो र बिग्रिनु पर्यो भन्नुहोस् त, 5000 दिएर तपाईँलाई किन्छ उसले। हामी मान्छेको औकात हेर्नुहोस्, मेरो पनि सुन्नुहोस्, तपाईँको नि भन्छु। एउटा ब्रोइलर कुखुरो मरेर पनि आज 250 रुपियाँ केजीमा बिकिरहेछ। एउटा ब्रोइलर कुखुरो, एउटा जिउँदै मान्छे साल 200मा बिकिरहेछ यहाँ, जिउँदो 200मा, एक गिलास रक्सीमा बिकिरहेछ। यस्तो प्रविधि छोड्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। यो एमसीसी भनेको हामी विदेशीको गुलामी बन्नु हो, गुलामी बन्नु हुँदैन। हिजो पुर्खाहरूले धेरै दुःख सङ्घर्ष गरेर आफ्नो रगतको खोलो बगाएर हाम्रो पुर्खाहरूले चाहिँ जोगाएको देश हो यो। आज आएर 21औं शताब्दीमा आएर हामीलाई दास बनाउने। त्यही भएर म सबै दाजुभाइहरूलाई, मेरो दिदीबहिनीहरूलाई, साथीभाइहरूलाई म के भन्न चाहन्छु भने कसैको दास नबन्नुहोस्, सहीलाई सही, गलतलाई गलत भन्नुहोस्। आफू पनि गलत नगर्नुहोस्, अरूले गरे गलत पनि नसहनुहोस्, चाहे ज्यान दिनु किन नपरोस्। र यति भन्दै म यो एमसीसी को बारेमा अझ राम्रो प्रश्न पार्नलाई मभन्दा पछाडि हाम्रो सरहरू हुनुहुन्छ, उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु। जय नेपाल, जय देश, जय मातृभूमि।
तपाईको अधिनायकवाद हिजोको राणा शासनमा जस्तो भरुवा बन्दुक लगाएर पेलेर आउने होइन। अहिलेको अधिनायकवाद हर्के बिर्खे दिठाहरू चुनावमा लड्छन्। चुनावमा लडेपछि यिनीहरू बिस्तारै सङ्गठित मन्त्री सांसद हुन्छन्, बिस्तारै सङ्गठित भएर बहुमत भएर लिएर आएर हिजोका त्यो हाम्रो विधानमा संविधानमा भएका हाम्रा स्वतन्त्र सुनिश्चित सबै कुरालाई बन्देज गर्दै यिनीहरूले धकाल्दै यिनीहरूले आफ्नो पकडमा राखेर हामीलाई निम्त्याममा पार्न खोजिरहेको छ। यो अधिनायकवाद तपाईहरूले सिमलको बोट देख्नु भएको छ होला, कतिले चिन्नुहुन्छ पनि। सिमलको बोट धेरै अग्लो हुन्छ। त्यो सिमलको बोटमा एउटा याङ्रा भन्ने किरा बस्छ। त्यो याङ्रा भन्ने किरा तल जमिनमा आएर चौरमा आएर चर्छ। त्यो तल आएर चर्न खोज्दाखेरि त्यो याङ्राको पेट ठुलो हुन्छ। त्यो याङ्रा किरा माथि जान सक्दैन, तर उसलाई कमिलाले लैजान्छ। कमिलाले उसलाई बोकेर उसको सिमलको बोट माथिसम्म लगेर छोडिदिन्छ। त्यसको बदलामा याङ्रा किराले के दिन्छ कमिलालाई? पिसाब फेरिदिन्छ। त्यो पिसाब कमिलाको लागि गुलियो हुन्छ। आज हामीले गणतन्त्रमा चुनावमा भोट हालेर पठायौँ, आज के दियो त? याङ्रा किराले मेहनतको बदलामा उसलाई पिसाब दियो, त्यो पिसाब गुलियो हुन्छ। त्यो कमिलाको लागि एउटा पेट भर्ने एउटा ऊर्जा थप्छ। यहाँ हेर्नुहोस् त, स्वतन्त्रता खिच्दैछ। एमसीसी लागू गरेर हामीलाई गुलामी प्रथामा धकेल्दैछ। के यो तरिका हो? देशको विद्यमान परिस्थिति हेर्दाखेरि तपाई हाम्रो अगाडि तड्कालो देखिएको छ। हरेक चिजमा महँगो, स्वास्थ्यमा, शिक्षामा। तपाईहरूले के अघि याङ्राको कुरा गर्नुभयो, गरे मैले। अहिले तपाईँको हरेक क्षेत्रमा हेर्नुहोस्, म निर्माण व्यवसायी, हरेक क्षेत्रमा दोहोरो कर, तेह्रो कर, तेस्रो कर लिएको छ। जग्गामा हेर्नुहोस्, किन्नेलाई पनि कर, बेच्नेलाई पनि कर। निर्माण व्यवसायी म निर्माण व्यवसायीलाई व्यवसाय कर पनि लिएको छ र नगरपालिकाको फर्मको दस्तुर पनि लिएको छ। यस्तो कति पिल्छेका छ, कति पिल्छेका छ। मैले हेटौँडामा नगरपालिकाका मेयर साहब मेरो दाजुसँग मैले भने, मेयर साहब यो के गरेको? मान्छेको हैसियत अनुसार तिर्ने हो, राज्यले के दिएको? यही हो गाउँ गाउँ सिंहदरबार भन्दाखेरि कान्छा त नकरान, यो विकास खर्च हो भन्दा विकास खर्च नेपालीको सरदर हैसियत अनुसारले काम हेरेर पो गर्न पर्ने। स्वायत्त शासनमा त अहिले कानुन के रहेछ, वडामा वडाध्यक्षले जे चाह्यो त्यही हुने, मेयर नगरपालिकामा मेयरले जे चाह्यो त्यही हुने। खै यही हो, सिंह आयो दरबार आएन। यसरी एकपछि एक हरेक व्यवसाय हरेक उसलाई चपेटामा पारेको छ। यो एमसीसीले हाम्रो ज्ञानेन्द्र राजाले बोली बक्सिन्छ, मलाई भन्दा बढी उहाँलाई थाहा छ यो कुरा। हस्त तपाईँहरूको न्यानो माया साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
माइतीघर मण्डलाले यो देशको अन्यायका विरुद्धमा आवाज उठाएको छ। माइतीघर मण्डला आज एमसीसी को विरुद्धमा जसरी जागेको छ, माइतीघर मण्डलालाई साँची राखेर हामी यो देशको गुलामी कसैले यदि यो देशलाई कसैले गुलामीतर्फ धकेल्न खोज्छ भने, यो देशलाई कसैले गुलामी बनाउन खोज्छ भने, यो देशलाई कसैले बेच्न खोज्दछ भने आज यो देशको युवाले माइतीघर मण्डलाबाट प्रण गर्नुपर्ने देखिन्छ। हामी यो देशको स्वाधीनताका निम्ति, यो देशको स्वतन्त्रताका निम्ति, यो देशको अस्मिताका निम्ति र यो देशको राष्ट्रिय स्वाधीनताका निम्ति यो त्यही माइतीघर मण्डला हो जुन माइतीघर मण्डलाले यो देशको अन्यायको विरुद्धमा लडेको थियो। आज हामी प्रण गर्छौँ, हामी यो देशको माइतीघर मण्डलामा उभिएर फेरि लड्नेछौँ। म 2074 सालको चैत्र महिनामा एकचोटि पुग्न चाहन्छौँ। हामीले तत्कालीन शिक्षा ऐनको नयौं संशोधनको विरुद्धमा 6 दिनसम्म आमरण अनसन गरेको माइतीघर मण्डला यही हो। म आफै त्यसको एउटा हिस्सेदार थिएँ। तत्कालीन शिक्षा मन्त्रीले नौ शिक्षा संशोधन ऐनलाई संशोधन गर्नुभएको थियो र शिक्षकहरूको स्वतन्त्र एउटा चाहिँ शिक्षक आयोग गठन गर्ने अथवा शिक्षकहरूको खोल्ने होइन, खुला शिक्षक प्रतिस्पर्धाबाट नियुक्ति गर्ने जुन संशोधन ऐन गरिएको थियो, हामीले त्यो परिवर्तन गरेका थियौँ। र आज फेरि 2 वर्षपछि माइतीघर मण्डलामा उभिएर बोल्दै गर्दा, 2 वर्षपछि माइतीघर मण्डलाबाट यो देशको सिंहदरबारलाई निहाल्दै गर्दा, सिंहदरबारलाई माइतीघर मण्डलाबाट हामी के चुनौती दिन चाहन्छौँ भने, केपी ओली, सिंहदरबार, बालुवाटार, यो देश तिमीहरूको वीरता होइन, यो देश सिंहदरबारको दाइजो होइन, यो देश हजारौं युवाहरूको, यो देश सुदूर पश्चिमको, यो देश सुदूर पूर्वको, यो देश तराईको, यो देश मधेसको, यो देश पहाडको। तिमीहरूले राष्ट्रघाती सम्झौता गर्दैमा, तिमीहरूले यो देशलाई आफ्नो पेवा ठान्दैमा वीर नेपालीका सन्तानहरूले, वीर युवाहरूले आज यो देशलाई गुलामी बन्न दिने छैनन्। हामीलाई राम्रोसँग थाहा छ एमसीसी सम्झौता कसरी आएको छ। त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन विश्वविद्यालयले हामीले थुप्रैचोटि आन्दोलनहरू गरेका छौँ, थुप्रैचोटि मुभमेन्टहरू चलाएका छौँ। आज यो मुभमेन्टमा त्रिभुवन विश्वविद्यालय एकबद्धता जनाउन आइपुगेको छ। सिंहदरबारले सोचेको होला, केपी ओलीले सोचेको होला, त्रिभुवन विश्वविद्यालयमा अखिल मात्रै छ, त्रिभुवन विश्वविद्यालयमा नेविसंघ मात्रै छ। ख्याल होस्, हेक्का होस्, त्रिभुवन विश्वविद्यालयमा स्वाभिमानी युवा छन्, त्रिभुवन विश्वविद्यालयमा हजारौं ज्ञानेन्द्र शाहीहरू छन्। त्रिभुवन विश्वविद्यालयमा यो देशको न्यायका निम्ति बोल्ने, यो देशको अन्यायको विरुद्धमा बोल्ने, यो देशको समृद्धिका लागि बोल्ने युवाहरू छन्। हामीलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीलाई हामी माइतीघर मण्डलाबाट, प्रधानमन्त्रीलाई हामी त्रिभुवन विश्वविद्यालयबाट चुनौती दिन चाहन्छौँ। प्रधानमन्त्री साहेब अस्पतालमा सुतेर देश बन्दैन। प्रधानमन्त्री साहेब, प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ, हामी तिम्रा दुईटा किडनी फेरिदिन्छौँ, तिमी एमसीसी सम्झौतामा ल्याक्चे ठोक। प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ, तिम्रा किडनीको जिम्मा हामी लिन्छौँ। हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। केपी ओली साहेब, खड्ग ओली साहेब, मृगौलासँग देश साट्न मिल्दैन। मृगौलासँग, केपी ओलीको मृगौलाभन्दा ठुलो यो देशको 3 करोड युवाहरूको भविष्य हो। यो देशका 3 करोड युवाहरूको भविष्य, यो देशका 3 करोड मान्छेहरूको स्वाभिमान भन्दा ठुलो खड्ग प्रसाद शर्मा ओलीको मृगौला हुन सक्दैन। हामी चुनौती दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यदि कसैलाई हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो, शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसीसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ। सिंहदरबारलाई बदल्ने क्षमता राख्दछ। माइतीघर मण्डलाले चाह्यो भने, आज युवाले चाह्यो भने, आज यो देशका ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेहरू, दुर्मु सुन्तलीहरू र हामी यङ जेनेरेसनको मान्छेले चाह्यो भने माइतीघर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। सरकार डराउँछ। 4 वर्ष अगाडि हामीले देखेका थियौँ खड्ग प्रसाद शर्मा ओली र प्रचण्डहरूले साइकल चलाएको, भारतको सामु झुक्दैनौ बरु साइकल चलाउँछौ, तिमीहरूको नाकाबन्दी विरुद्ध झुक्दैनौ भन्नेहरू आज लिम्पियाधुरा मिचिँदा, आज कालापानी मिचिँदा, आज लिपुलेख मिचिँदा कुन दुलोमा बसेका छन्? कहाँ छन्? कहाँ छ तिनीहरूको राष्ट्रवाद? खै सिंहदरबारको राष्ट्रवाद, खै बालुवाटारको राष्ट्रवाद? यो देशको सरकारको टाउको दुखाइको विषय हुन्छ। सडकबाट हामीले बोल्दा एमसीसी गलत हो भन्दा, सूचना विधायक गलत हो भन्दा, सूचना सञ्चार विधायक गलत हो भन्दा, चिकित्सा शिक्षा ऐन विधायक गलत हो भन्दा उनीहरूले हाम्रा म्यासेज चेक गर्ने फुर्सद पाउँछन्। सरकार यो देशको स्ट्याटसदेखि डराउँछ। सरकार यो देशका युवाहरूले लेखेको सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूदेखि, गर्लफ्रेन्ड बोयफ्रेन्डका च्याटिङदेखि यो देशको डराउने सरकारले राष्ट्रवादको कुरा गर्ने। हामी सरकारको काम छैन, केपी ओलीको काम छैन। केपी ओलीले कालापानी मिचेको देख्नुहुन्न, केपी ओलीले लिपुलेख मिचिएको देख्नुहुन्न, केपी ओलीले यो देशमा बेरोजगार देख्नुहुन्न, केपी ओलीले यो देशमा भ्रष्टाचार देख्नुहुन्न। अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो।
गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो। जुन सूचना विधायक ऐन छ हामी त्यसको कुरा गर्दैछौँ। गर्लफ्रेन्ड बोयफ्रेन्डले च्याटिङ गरेका, म्यासेज गरेका कुराहरू बस हेरेर बस्ने फुर्सद छ यो देशको प्रधानमन्त्रीलाई? यो देशको प्रधानमन्त्री आज सडकबाट बोल्ने आवाजहरूलाई दबाउन खोजिरहेका छन्। यो देशको युवाको आवाज दबाउन खोजिँदैछ। यो देशका युवाहरूको अस्तित्व दबाउन खोजिँदैछ। सरकार रवि लामिछानेदेखि डराउँछ, सरकार आज ज्ञानेन्द्र शाहीदेखि डराउँछ, सरकार त्रिभुवन विश्वविद्यालयदेखि डराउँछ र गलत गर्ने जो कोहीले माइतीघर मण्डलादेखि, त्रिभुवन विश्वविद्यालयदेखि र यो देशका आम युवाहरूदेखि डराउन आवश्यक छ। हामी प्रण गरौँ, हामी एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। हामी मर्न तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी अमेरिकाको गुलाम बन्न चाहन्नौँ। हामी वीर नेपालीको सन्तान हो, हामी गौतम बुद्ध जन्मिएको ठाउँको मान्छे हो। हामीलाई अफगानिस्तानको जस्तो बन्नु छैन, हामीलाई सिरिया जस्तो बन्नु छैन, हामीलाई लिबिया, लेबनान, इरान जस्तो बन्नु छैन। त्यसकारण त्रिभुवन विश्वविद्यालय यो देशको स्वाभिमानका लागि, माइतीघर मण्डलामा उभिएका युवाको लागि, माइतीघर मण्डलाले आह्वान गर्ने एमसीसीको विरुद्धका हरेक आन्दोलनहरूमा त्रिभुवन विश्वविद्यालय एकताबद्ध जनाउँछ, त्रिभुवन विश्वविद्यालय समर्थन गर्छ र त्रिभुवन विश्वविद्यालयले यो देशका हरेक अन्याय, अत्याचार र यो देशका आफूलाई ठालु हाकिम महाराज ठुलाबडा ठान्नेहरूको विरुद्धमा सशक्त आवाज बुलन्द पार्दछ। एमसीसी मुर्दाबाद, युवा जिन्दाबाद, यो देश जिन्दाबाद। धन्यवाद।